रेमिट्यान्स सेवाबाट व्यावसायिक यात्रा सुरु गरेको आइएमईले अहिले आफ्नो लगानी सेवामूलक, उत्पादनमूलक र पूर्वाधार विकासका विभिन्न क्षेत्रमा विस्तार गरिरहेको छ। आइएमई ग्रुप अन्तर्गत रेमिट, बैंक तथा वित्तीय संस्थाहरू, केबल कार, होटल तथा रिसोर्ट, जलविद्युत, अटोमोबाइल, बिमा, शिक्षा, स्वास्थ्य, पर्यटन तथा सूचना प्रविधिका क्षेत्रमा विभिन्न कम्पनीहरू सक्रिय रहेका छन्। आइएमई सुरुवातको समयमा करिब अन्दाजी 20% 25% जति मात्रै औपचारिक रूपमा चाहिँ रेमिट्यान्स भित्रिएको अनुमान भएको अवस्थामा अहिले करिब करिब 80% जति रेमिट्यान्स वास्तवमा चाहिँ जुन फर्मल च्यानलबाट चाहिँ आएको कुरा मलाई लाग्छ राष्ट्र ब्याङ्कको डाटाले पनि त्यो बताएको छ। यसको मतलब हामीले सुरु गर्ने बेलामा जुन अनौपचारिक क्षेत्रमा 20-80 भएको अवस्था अहिले चाहिँ ठ्याक्कै रिभर्स भएर वास्तवमा 80-20 भएको चाहिँ अवस्था पनि वास्तवमा तथ्याङ्कले चाहिँ देखाउँछ। यसमा पहिलो रेमिट्यान्स कम्पनीको रूपमा आइएमईको योगदान अवश्य पनि चाहिँ धेरै छ र यसमा पनि नेपाल आउने रेमिट्यान्सको चाहिँ टोटल रेमिट्यान्सको कुरा गर्दाखेरि करिब करिब 50% आइएमई, जीएमई र ग्लोबल आइएमई ब्याङ्क मार्फत टोटल रेमिट्यान्सको 50% आएको कुरा पनि म यहाँहरू समक्ष चाहिँ जानकारी गराउन चाहन्छु। त्यो कुरा भर्खरै मात्र वैशाखमा नेपाल राष्ट्र ब्याङ्कले जुन धेरैभन्दा धेरै रेमिट्यान्स भित्राउने कम्पनीहरूमा जुन पुरस्कार उहाँहरूले दिनुभयो अथवा एवार्ड दिनुभयो अथवा इन्करेज गर्नुभयो, त्यो प्राइजले पनि वास्तवमा त्यो चाहिँ एउटा चाहिँ प्रमाणित चाहिँ गरेको चाहिँ छ। हामीले आइएमई सुरु गर्दा मन्थली $2 मिलियन भनेको 20 लाख डलर भित्राउनेछौँ भनेर मैले चाहिँ रेडिसन होटलमा त्यति बेला नेपाल राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर डाक्टर तिलक रावल चाहिँ हुनुहुन्थ्यो। मैले $2 मिलियन चाहिँ 20 लाख डलर महिनामा चाहिँ ल्याउने भनेर भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कका तात्कालीन विदेशी विनिमय विभागका जुन हाम्रो कृष्णबहादुर मानन्धर सर चाहिँ हुनुहुन्थ्यो, वास्तवमा उहाँले के भन्नुभएको थियो भने बिचरा ढकालजी गाउँबाट आएर धेरै दुःख गरेर अलिअलि भन्नाले चाहिँ गरेको चाहिँ चिजहरू यो चाहिँ सम्भावना चाहिँ होला र अथवा गाउँबाट चाहिँ भन्नाले चाहिँ जुन आएर एउटा चाहिँ बेसिक लेभलको चाहिँ काम गरेको बिचरा यो चाहिँ यही पैसाहरू पनि भन्नाले कतै चाहिँ हुन्छ कि भनेर वास्तवमा राष्ट्र ब्याङ्ककै विभागीय प्रमुखले पनि वास्तवमा चिन्ता गर्नुभएको चाहिँ थियो र त्यो $2 मिलियन चाहिँ साँच्चै आफैमा धेरै एम्बिसियस चाहिँ भयो भनेर वास्तवमा मिडियाको र वास्तवमा आम पब्लिक त्यो जुन प्रोग्राममा हुनुहुन्थ्यो उहाँले भन्ने गर्नुभएको चाहिँ थियो। त्यो अहिले आएर म यहाँ श्रीमान डेपुटी गभर्नर हुनुहुन्छ, म सम्पूर्ण साथी उपस्थित सहभागी मित्रहरूलाई के भन्न चाहन्छु भने अहिले आजको हिसाबमा हामी यो मर्जर हुँदाखेरि 2 मिलियनबाट 200 मिलियन मन्थली चाहिँ डलर आउने वास्तवमा यो डाटा चाहिँ बनेको चाहिँ छ। यो आफैमा वास्तवमा चाहिँ हामी कम्पनीको चाहिँ प्रवर्धक र कम्पनीको चाहिँ टिमलाई त पक्कै पनि भन्नाले यो गौरवको कुरो हो। यो नेपालकै लागि एउटा प्राइभेट कम्पनीले एउटा सानो इनिसियल उसबाट सुरु गरेको चाहिँ जुन चाहिँ यो काम चाहिँ छ, अहिले आएर यो करिब 24-25 वर्षको बिचमा 2 मिलियनबाट 200 मिलियनसम्म जुन फरेन करेन्सी एउटा फर्मल च्यानलबाट चाहिँ भित्राउने जुन चाहिँ कामहरू चाहिँ सुरु गरेको छौँ, त्यसले हामीलाई चाहिँ साँच्चै नै चाहिँ इन्करेज गरेको चाहिँ छ। म यहाँहरू समक्ष राख्न चाहेँ, हामीलाई यहाँसम्म पुग्न निरन्तर रूपमा यहाँहरूको साथ र सहयोग रहेकै कारणले वास्तवमा चाहिँ यो आजको सम्भावना चाहिँ भएको भन्ने कुरा पनि म राख्न चाहन्छु। यसका लागि हामी यहाँहरू सबैप्रति कृतज्ञ छौँ। निजी क्षेत्रलाई रेमिट्यान्स व्यवसायमा सहजीकरण, गाइडेन्स, सहयोग र अनुमति प्रदान गर्न सहयोग गर्ने नेपाल राष्ट्र ब्याङ्कका तात्कालीन गभर्नर दिपेन्द्र पुरुष चाहिँ ढकाल, डाक्टर तिलक रावल, डाक्टर विजयनाथ भट्टराई, कृष्णबहादुर मानन्धर, डाक्टर युवराज खतिवडा, दिपेन्द्र बहादुर छेत्री पूर्व गभर्नर हुनुहुन्थ्यो त्यति बेला, र डाक्टर चिरञ्जीवी नेपाल र वर्तमान सञ्चालक रविन्द्र पाण्डे। मैले यो नेपाल राष्ट्र ब्याङ्कको सम्पूर्ण टिमले वास्तवमा चाहिँ सहयोग गरेको, मैले यहाँ यो किन मात्र भनेको भने नेपालमा त्यति बेला प्राइभेट कम्पनीलाई जुन एउटा चाहिँ फरेन करेन्सीको एउटा चाहिँ काम गर्न चाहिँ दिएर जुन निजी क्षेत्रलाई जुन इन्करेज गरेर उहाँहरूले उहाँहरूको टेनरमा जुन हिसाबले उहाँले चाहिँ सपोर्ट गर्नुभयो र त्यो सपोर्ट गरेकै कारणबाट वास्तवमा अहिले त्यति बेलाको जुन अवस्था चाहिँ थियो हामीले सुरु गर्दाखेरि साँच्चै यो फरेन करेन्सी फर्मल च्यानलबाट आउन चाहिँ सकेको चाहिँ थिएन र सरकारको लागि त्यो आफैमा धेरै महत्त्वपूर्ण चाहिँ चिजहरू चाहिँ थियो।
र त्यति बेला वास्तवमा उहाँहरूले जुन सपोर्ट चाहिँ गर्नुभयो त्यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले यहाँ अहिले वर्तमान चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको सञ्चालक पनि हुनुहुन्छ रविन्द्र पाण्डे सर, हामीलाई उहाँले चाहिँ वास्तवमा उहाँ चाहिँ त्यति बेला सिएसएन सेन्टरमा चाहिँ उहाँ चाहिँ हुनुहुन्थ्यो। वास्तवमा उहाँले यहाँबाट चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ लाइसेन्स भइसकेपछि, ब्याङ्क नेगराबाट पनि लाइसेन्स चाहिँ भइसकेपछि वास्तवमा उहाँले जुन हिसाबले उहाँ त्यहाँ भएको चाहिँ हिसाबमा जुन एउटा चाहिँ सहजीकरण चाहिँ गर्नुभएको चाहिँ थियो, त्यसको लागि पनि मैले उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद चाहिँ दिन चाहिँ चाहेँ। र वास्तवमा म धेरै साथीहरू वास्तवमा हामीहरूको सुरुदेखिको चाहिँ टिमहरू जुन हामीसँग चाहिँ जुन काम गर्यो, म सबैजनालाई म चाहिँ स्मरण गर्न चाहन्छु। र तात्कालीन समयमा वास्तवमा चाहिँ रेमिट्यान्स कम्पनी स्थापनाको कुरा अगाडि बढाउन जुन एउटा उहाँहरूको चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका चाहिँ रह्यो, त्यसको लागि जति नै प्रशंसा चाहिँ गरे पनि भन्नाले कमै हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरेर वास्तवमा थाइल्यान्डका चाहिँ नेपालका महामहिम राजदूत, तात्कालीन नेपाली राजदूत जनकबहादुर चाहिँ सिंह, पूर्व राजदूत दीपक धिताल जुन उहाँ चाहिँ अहिले युएनको भन्नाले यो जेनेभाको चाहिँ एम्बेसडर पनि हुनुहुन्थ्यो, त्यति बेला उहाँ चाहिँ हुनुहुन्थ्यो। त्यसै गरेर तात्कालिक डिसिएम चाहिँ नारायण मैनाली, परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालय, अर्थ मन्त्रालय र त्यति बेलाको जुन राष्ट्र ब्याङ्कको जुन सुरुवाती समयको चाहिँ जुन एउटा राष्ट्र ब्याङ्कको चाहिँ जुन टिम थियो, उहाँहरूलाई पनि वास्तवमा चाहिँ मैले स्मरण चाहिँ गर्न चाहिँ चाहेँ। त्यसै गरेर वास्तवमा चाहिँ मलेसियाको केन्द्रीय ब्याङ्क जहाँ ब्याङ्क नेगारा मलेसिया र त्यसका गभर्नर डाक्टर जेटी हुनुहुन्थ्यो त्यति बेला। वास्तवमा मलेसियाको लागि नेपालको वास्तवमा चाहिँ प्राइभेट सेक्टरलाई डाक्टर राहुलको चाहिँ टेनरमा जुन एउटा प्राइभेट सेक्टरलाई इन्करेज गर्यो, त्यति बेला ब्याङ्क नेगारा मलेसियाको जुन डाक्टर जेटी गभर्नर हुनुहुन्थ्यो, उहाँले पनि वास्तवमा एउटै कम्पनी, त्यो पनि हाम्रो चाहिँ कम्पनीलाई उहाँले चाहिँ जुन स्वीकृति दिएर 5 वर्षसम्म वास्तवमा हामीहरूले गरेको सबै कुराहरूलाई चाहिँ हेरेर त्यसपछि मात्र चाहिँ अरू कम्पनीहरूलाई जुन लाइसेन्स चाहिँ दिने त्यो सेन्ट्रल ब्याङ्कको चाहिँ टिम चाहिँ थियो। म उहाँहरूलाई पनि म यो कार्यक्रम मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर नेपालको जुन एउटा हामी जुन यो मलेसियाको केन्द्रीय ब्याङ्कले चाहिँ जुन उनीहरूले नयाँ लाइसेन्स चाहिँ दिनलाई जुन उहाँहरूले वास्तवमा भन्नाले चाहिँ ऊ चाहिँ गर्यो र पछि चाहिँ वास्तवमा हामीहरूले चाहिँ सेट गरेका चाहिँ प्यारामिटरहरू, चाहे लिमिटको कुरा गरौँ, चाहे केआइसीको कुरा गरौँ, चाहे भिसाको कुराहरू चाहिँ गरौँ, हरेक चिजहरू वास्तवमा हामीहरूले सेट गरेको चाहिँ प्यारामिटरमा वास्तवमा सेन्ट्रल ब्याङ्कले चाहिँ त्यो पोलिसी बनाएर अगाडि बढाएको कुरा पनि म यहाँहरूलाई चाहिँ जानकारी चाहिँ गराउन चाहेँ। त्यसै गरेर त्यति बेला नेपालका अनररी कन्सल जुन मलेसियामा चाहिँ हाम्रो चाहिँ एम्बेसी चाहिँ थिएन र त्यति बेला एससी भ्याडिबेलो भन्ने हुनुहुन्थ्यो, बुढो मान्छे। वास्तवमा चाहिँ एक दिनमा चाहिँ हामी चाहिँ 1100 किलोमिटर चाहिँ वास्तवमा ड्राइभ गरेर बिहान गएर बेलुका फर्केको पनि अवस्था चाहिँ भन्नाले चाहिँ थियो। र त्यति बेला वास्तवमा चाहिँ जुन उहाँले जुन नेपालको एउटा चाहिँ गभर्मेन्टको चाहिँ एउटा चाहिँ जुन रिक्वेस्टमा जुन मलेसियन गभर्मेन्ट र त्यहाँको सेन्ट्रल ब्याङ्कलाई जुन पहल गर्नुभयो, त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसै गरेर मेरो भाइ हेमराज ढकाल जुन हामी सुरुदेखि नै वास्तवमा चाहिँ हाम्रो यो भनौँ न जापानमा चाहिँ रहँदाखेरि जुन हिसाबले हामीले चाहिँ भोगेको जुन ऊ चाहिँ जुन एउटा असहजिलो र असजिलोपनलाई चाहिँ यो यसलाई चाहिँ हामी दुईजनाको मात्रै असजिलो भन्दा पनि यो सारा नेपाली दाजुभाइ जो विदेशमा चाहिँ गएर काम गर्नुहुन्छ वास्तवमा उहाँहरूले भोग्ने जुन यो दुखाइ पिरमर्का र उहाँको घर परिवारलाई जुन परेको समस्या हो भन्ने बुझेर हामी सुरुदेखि नै भन्नाले जुन भाइले चाहिँ मलाई चाहिँ सहयोग गर्यो। त्यसै गरेर मेरो यो जिएमईको भन्नाले अध्यक्ष अर्जुन पौडेल वास्तवमा उहाँ पनि पहिल्यैदेखि नै हामीसँग चाहिँ गराउनु भयो। मैले जिएमईको कुरा गर्दाखेरि म यो पनि म यहाँहरूलाई के भन्न चाहिँ चाहेँ भने जिएमई पनि पहिलो कम्पनी हो जुन हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट हामीले चाहिँ पर्मिसन लिएर कोरियाको चाहिँ गभर्मेन्टबाट त्यहाँको सेन्ट्रल ब्याङ्कबाट पनि जुन पहिलो कम्पनीको रूपमा जुन जिएमई सुरु भयो र वास्तवमा त्यो जिएमई अहिले चाहिँ कोरियामा चाहिँ वास्तवमा जिएमई जुन हिसाबले चाहिँ पपुलर जुन सर्भिस चाहिँ दिएको छ त्यो आफैमा धेरै नै ठुलो चाहिँ भन्नाले एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ भन्नाले भूमिका भएको कुरा म राख्न चाहिँ चाहन्छु। र यही दुईटा चाहिँ कम्पनी जुन मलेसियाबाट जुन हामीले पहिला चाहिँ सुरु गरेको चाहिँ आइएमई र मैले यो कोरियाबाट चाहिँ सुरु गरेको पहिलो कम्पनी जुन जिएमईको चाहिँ जुन एउटा हामीले मर्ज गरेर जुन आजको यो कार्यक्रममा चाहिँ जुन अगाडि चाहिँ बढाउँदै चाहिँ छौँ। मैले यहाँ जिएमईको अध्यक्षज्यूको चाहिँ भन्नाले चाहिँ पनि अर्जुन भाइ भन्नाले मेरो भाइ पनि चाहिँ हो चाहिँ भन्नाले अध्यक्षज्यू हुनुहुन्छ। त्यसै गरेर खिलेन्द्र पौडेल जुन अहिले हाम्रो चाहिँ सिओ हुनुहुन्छ आइएमईको, ऊ पनि चाहिँ भाइ नै भन्नाले मेरो भाइ नै हो। र त्यसै गरेर चाहिँ हाम्रो यो अब आइएमई लिमिटेडको चाहिँ टुडे अनवार्ड चाहिँ सिओ चाहिँ हाम्रो दिवाकर अङ्कल चाहिँ हुनुहुन्छ।
त्यसै गरेर हाम्रो चाहिँ बोर्डमा चाहिँ हुनुहुन्छ हाम्रो रुद्र पौडेल, जुन उहाँ अङ्कल, मेरो दुवैजना चाहिँ अङ्कल हुनुहुन्छ। वास्तवमा हामी सँगसँगै भन्नाले चाहिँ हामी भन्नाले जुन हिसाबले उहाँहरूले सुरुदेखि नै जुन मेहनत गर्नुभयो, वास्तवमा यसमा उहाँहरूको धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन रहेको छ। त्यसै गरेर चाहिँ हामीसँग चाहिँ चन्द्र टन्डन, जुन अहिले उहाँले रेमिटेन्स कम्पनीहरू हामीको यहाँको नै भन्नाले चाहिँ भनौँ न एउटा चाहिँ स्किल यहाँको चाहिँ म्यानेजमेन्ट गरेर उहाँले नयाँ कम्पनी गर्नुभएको छ, उहाँको पनि ठुलो कन्ट्रिब्युसन चाहिँ रहेको छ। त्यसै गरेर म यहाँ सुमनजीलाई चाहिँ देखाएको छु, सुमन पोखरेलजीलाई। वास्तवमा उहाँले पनि जुन 15-16 वर्षसम्म जुन हिसाबले चाहिँ जुन आइएमईलाई यो माथि लो लेभलमा लग्न जुन उहाँले चाहिँ मेहनत गर्नुभयो र यो रेमिटेन्सलाई जुन उहाँले जुन लेभलमा चाहिँ पुग्न उहाँको चाहिँ सपोर्ट रह्यो, म उहाँलाई पनि म धेरै धेरै भन्नाले चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु। त्यसै गरेर हाम्रो मैले यहाँ सम्झन चाहेँ, सायद हुनुहुन्छ हुनुहुन्न, हाम्रो दामोदर खनालजी चाहिँ हुनुहुन्छ। उहाँ पनि लामो समयसम्म चाहिँ हामीसँग चाहिँ यहाँ पनि बस्नुभयो, मलेसियामा पनि चाहिँ गराउनु भयो। त्यसै गरेर हाम्रो प्रसन्न बास्कोटा चाहिँ हुनुहुन्छ भन्नाले उहाँ पनि हामीसँग चाहिँ गर्नुभयो। त्यसै गरेर मेरो यहाँ बहिनी पनि देखिरहेको छु। हाम्रो यहाँ धेरै पुराना चाहिँ साथीहरू छ, हाम्रो धेरै मैले चाहिँ भन्नाले यहाँ देखिरहेको छु धेरै साथीहरू जुन हामी चाहिँ एउटा चाहिँ सहकार्य गरेर वास्तवमा उहाँहरूको मेहनतको कारणबाट मात्रै वास्तवमा चाहिँ यो सम्भावना चाहिँ भएको हो भन्ने कुरा चाहिँ मलाई लाग्छ। र म उहाँहरूलाई, यहाँहरू सबैजनालाई मैले सबै यो चाहिँ गर्न सकेन। र हाम्रो यो प्रमोसनको चाहिँ हिसाबमा दिपाजी र दिपकजीको पनि जुन हिसाबले चाहिँ जुन हाम्रो चाहिँ एउटा चाहिँ सहकार्य सुरुदेखि नै भयो, वास्तवमा उहाँहरूलाई देख्दाखेरि हामीसँग जोड्ने र हामीलाई देख्दाखेरि उहाँहरूलाई जोड्ने हिसाबको जुन एउटा चाहिँ बन्यो, त्यसको लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अहिले हाम्रो आइएमईसँग चाहिँ जोडिएको वास्तवमा चाहिँ करिब करिब डाइरेक्ट चाहिँ 20,000 र इन्डाइरेक्ट चाहिँ अझ बढी धेरै चाहिँ जुन सेवाहरू चाहिँ हुनुहुन्छ, वास्तवमा उहाँहरू वास्तवमा यही अभियानमा चाहिँ सँगै चाहिँ लाग्नुभएको उहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। र लखौँ भन्नाले चाहिँ सेवाग्राही पनि चाहिँ हुनुभएको चाहिँ छ। त्यसै र हामीले आइएमईलाई अर्को एउटा चाहिँ नयाँ चिज म यहाँ के पनि राख्न चाहिँ खोजेँ भने हामी आफै मात्र चाहिँ व्यवसाय गरेर आफै मात्र चाहिँ भन्नाले प्रफिट कमाउने हिसाबमा हामी चाहिँ छैनौँ र हामी यो आइएमई लिमिटेडलाई अब यो केही समय छिट्टै नै वास्तवमा हामी पब्लिक लिमिटेडमा चाहिँ लग्दैछौँ। र यो हामीले गरेको चाहिँ मेहनत 25औँ वर्ष चाहिँ गरेर जुन हामीले चाहिँ आर्जन गरेको जुन यो एउटा ख्याति प्रपर्टी जुन एउटा चाहिँ ऊ चाहिँ छ, त्यो चाहिँ आम पब्लिकमा पनि चाहिँ बाँड्न चाहिँ चाहन्छौँ र तुरुन्तै वास्तवमा हामी चाहिँ यसलाई चाहिँ पब्लिकमा लगेर आम पब्लिकको चाहिँ एउटा चाहिँ प्रपर्टीको रूपमा, आम पब्लिकको चाहिँ सेयर होल्डरको रूपमा चाहिँ स्थापना पनि गर्न गइरहेको कुरा पनि म राख्न चाहन्छु। नेपाल सरकार तथा नेपाल राष्ट्र ब्याङ्कले समय समयमा ल्याउने नीति नियमहरूको पूर्ण पालना गर्दै हामी अगाडि बढ्ने गरेका चाहिँ छौँ। अझ भन्नुपर्दा हामी त्यस्तो नीति कार्यान्वयन गर्ने पहिलो संस्था बन्ने गरेका छौँ। राष्ट्र ब्याङ्कले ब्याङ्कको पुँजी बढाउन मर्जरको नीति चाहिँ ल्याउँदा होस् अथवा बिग मर्जर चाहिँ ल्याउँदा होस् अथवा यी नीतिहरू चाहिँ कार्यान्वयन गर्ने पहिलो ब्याङ्कको रूपमा चाहिँ वास्तवमा चाहिँ हामी हुने गरेको चाहिँ छौँ। त्यसै गरेर यो जुन अहिले पनि जुन यो मर्जरको जुन आज हुँदैछ, वास्तवमा यो कम्पनी जुन मर्जरको चाहिँ जुन एउटा चाहिँ श्रेय पनि म चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ गभर्नर साहब, डेपुटी गभर्नर साहब र सम्पूर्ण टिमलाई चाहिँ म दिन चाहन्छु। उहाँहरूले यो मर्जरको चाहिँ पोलिसी चाहिँ ल्याएको कारणबाट यो चाहिँ वास्तवमा चाहिँ आज हामी जुन यो कार्यक्रम गरिराखेको चाहिँ छौँ। यो कार्यक्रमले पक्कै पनि वास्तवमा चाहिँ आउने दिनमा जुन एउटा चाहिँ अरू रेमिट्यान्स कम्पनीहरूलाई पनि अलि स्ट्रङ र मर्जरमा जान चाहिँ प्रेरित गर्नेछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। हामीले रेमिट्यान्स सेवालाई थप परिष्कृत र सहज बनाउन आज दुईवटा रेमिट्यान्स कम्पनीबीच मर्जर सम्पन्न गरेर एकीकृत कारोबार शुभारम्भ हुँदैछ। हामीलाई विश्वास छ आगामी दिनमा हाम्रो सेवा थप र सुरक्षित बनाउँदै जानेछौँ भन्ने कुरा म यहाँ चाहिँ राख्न चाहन्छु। यसै अवसरमा आज म नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्क लगायत विभिन्न नियामक निकाय, ग्राहकवर्ग तथा अन्य सरकारवालाहरूलाई यहाँहरूको निरन्तर सहयोगको लागि धन्यवाद पनि व्यक्त गर्न चाहिँ चाहन्छु। खास गरी नेपाल राष्ट्र ब्याङ्कका चाहिँ गभर्नरज्यू, श्रीमान डेपुटी गभर्नरज्यूहरू, कार्यकारी निर्देशकज्यूहरू, निर्देशकज्यूहरू लगायत सम्पूर्ण राष्ट्र ब्याङ्कको टिमप्रति हामी एकदम आभार व्यक्त गर्न चाहिँ चाहन्छौँ। यहाँहरूको निरन्तरताको सहयोगले आज हामी अहिलेको अवस्थामा आइपुगेको कुरा म यहाँहरू समक्ष राख्न चाहिँ चाहन्छु। रेमिट्यान्सको आकार बढेको चाहिँ छ। डिजिटल प्रविधिको विकाससँगै रेमिट्यान्सलाई डिजिटल माध्यमबाट सिधै वालेटमा वा बैङ्क खातामा पठाउन सकिने भइसकेको छ। यसले गर्दा रेमिट्यान्स कम्पनीको श्रीमान डेपुटी गभर्नर साहब, म चाहिँ के भन्न चाहिँ चाहेँ भने जुन रेमिट्यान्स कम्पनीहरूले गरिराखेको काम चाहिँ अहिले डिजिटलाइज चाहिँ भएको हिसाबले धेरै चाहिँ गरेको छ। अब यो क्यापिटलको चाहिँ हिसाबले, पर्फर्मेन्सको चाहिँ हिसाबले, यो कम्प्लायन्सको चाहिँ हिसाबले, सिस्टमको चाहिँ हिसाबले अलिकति यसको चाहिँ क्षेत्र जुन रेमिट्यान्स गर्ने कम्पनीहरूको दायरा पनि अलिकति फरक बनाउने हो कि, ताकि एउटा चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ अझै एउटा चाहिँ सहज पहुँच पुर्याउन चाहिँ सकिन्छ भन्ने कुरा हामीलाई लागेको छ। पक्कै पनि नेपाल राष्ट्र ब्याङ्कले यो विषयमा हेर्ने नै छ। अब अन्त्यमा मैले आजकै दिनदेखि यस आइएमई लिमिटेडको सञ्चालक समितिको अध्यक्षको जिम्मेवारीबाट बिदा लिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बाहिरबाट पनि यस संस्थालाई आवश्यक पर्ने सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्दै आजको यस मर्जर पछिको एकीकृत कारोबार शुभारम्भ समारोहमा यहाँहरूको गरिमामय उपस्थितिको लागि म पुनः स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।